कोरोना जस्तो महासङ्कट राष्ट्रव्यापी रूपमा फैलिरहेको छ, त्यसले गर्दाखेरि अब अरू हामी सामान्य मान्छेलाई त अब समस्या हुन्छ। यसले गर्दाखेरि अहिले तपाईँले त संस्था चलाइरहनु भएको छ, चलाइरहँदाखेरि चाहिँ अहिले कोरोनाले तपाईँलाई के कस्तो असर पारिरहेको छ त? अब अलिकति खाद्य सङ्कट कतिको भइरहेको छ?
यसको कुरा गर्दाखेरि अब समग्रमा संसार विश्व नै अहिले ग्रसित अवस्थामा छ होइन। त्यसमा पनि हाम्रो अल्प विकसित देशमा अलिकति कठिनाइ त हुन्छ र पनि हाम्रो संस्थालाई अहिले हामीले अब प्राथमिक अब सरसफाइदेखि लिएर होइन, अब सेनिटाइजरको कुराहरू, बालबालिकाहरूलाई अब स्वास्थ्यमा आधारित अब उनीहरूलाई कसरी हात धुने जस्ता कुराहरू हामीले एकदम सेन्सिटिभ कुराहरू हामीले बच्चाहरूलाई अहिले सिकाइरहेका छौँ होइन। अहिले हामीलाई खाद्यान्नको कुरा गर्दाखेरि अब खाद्यान्न हामीले दाताहरू खाद्यान्न हामीलाई पूर्ति गर्न निकै सङ्घ संस्थाबाट आउनुभएको छ। हामीलाई अहिले तत्कालै केही दिनको लागि समस्यामा हामी सँग जुझ्ने हामीसँग सामग्रीहरू उपलब्ध भएको छ।
अनि अहिले अब यो समयमा तपाईँहरूलाई भनेपछि त्यति साह्रो अवस्था त छैन है, खानाको लागि त अप्ठ्यारो परिरहेको अवस्था चाहिँ छ कि छैन यस्तो अब?
अहिले तत्कालै हामीलाई खाद्यान्नको त अब समस्या भन्ने कुराले अब तत्कालै चाहिँ समस्या छैन होइन। अब यो तपाईँको यो अब यो जुन यो सङ्क्रमणकाल अझै थप हुने भयो भने चाहिँ अब समस्या भवितव्यमा आउने हो कि भन्ने छ।
हजुर।
तर तत्कालै सञ्चालन लगभग 15-20 दिनको लागि हामी सुरक्षित छौँ भनौँ न। खाद्यान्नदेखि लिएर सरसफाइदेखि लिएर बालबालिकाको स्वास्थ्य सम्बन्धी होइन, अब स्वास्थ्य सम्बन्धी परीक्षणदेखि लिएर उहाँ बालबच्चाहरूलाई कसरी आत्मनिर्भर हुने, यो कोरोनासँग कसरी लड्ने होइन, जनचेतना कार्यक्रम हामीले अब व्यक्तिगत हिसाबले आफूले जानेका कुराहरू होइन, र यो टिभी पत्र पत्रिकामा, टिभी सञ्चार माध्यमबाट त्यहाँबाट केही कुराहरू सिकेर हामीले बच्चाहरूलाई पनि त्यही कुराहरू सिकाउँदैछौँ।
अनि अहिले अब यत्रो महासङ्कट छ, यस्तो महासङ्कटको बेलामा चाहिँ तपाईँहरूको यस बाल आश्रममा, अब हाम्रो बाल आश्रममा, सबैजनाको बाल आश्रममा चाहिँ अब स्थानीय सरकारले चाहिँ कतिको जागरुक भएको छ? अब अहिले आउने अहिले अनुगमन कतिको गर्दैछ त स्थानीय सरकारले?
अनुगमन त अब तपाईँको अहिले तत्कालै अनुगमन भन्दाखेरि खाद्यान्नमा चाहिँ अब दमक नगरपालिकाबाट खाद्यान्न हामीलाई उपलब्ध गराइदिनु भएको छ आदरणीय उपमेयर गीता अधिकारीज्यूले होइन, उहाँलाई पनि हृदयदेखि धन्यवाद। तर हामीलाई स्वास्थ्य सम्बन्धी अझै हामीलाई राहतभन्दा पनि अलिकति अब स्वास्थ्य सम्बन्धीमा चाहिँ अलिकति हामीलाई अलिकति हाम्रो संस्थालाई पनि अलिक दृष्टिकोण पुग्यो भने चाहिँ हामीलाई अलिक सहज हुन्छ कि भन्ने कुरा हो होइन। अब त्यसमा चाहिँ अब हामीले सरकारसँग अपिल गर्दछौँ यस्तो अहिले।
भनेपछि स्वास्थ्य सम्बन्धी अहिले केही दिएको छैन स्थानीय सरकारले तपाईँहरूलाई, केही राहतहरू जस्तो दिएको छैन अहिले?
राहतको प्याकेज जस्तो स्थानीय सरकारबाट स्वास्थ्य सम्बन्धी चाहिँ केही पनि आएको छैन। सङ्घ संस्थाले नै अब तपाईँको सेनिटाइजर दिने होइन, तपाईँको मास्कहरू दिने, अब हजुरहरूलाई पनि मास्कहरू दिनुभयो, त्यही सङ्घ संस्थाहरूले गर्छ। तर स्थानीय निकायले चाहिँ लगभग अब हामीलाई खाद्यान्न सामग्रीहरू मात्रै उपलब्ध गराउनु भएको छ भनौँ।
अब अलिकति थोरै म जान्न चाहन्छु कि अब यो अहिले चाहिँ तपाईँहरूले कसरी चलाउँदै हुनुहुन्छ त अहिले बाल आश्रम सानो सामान्य रूपले अब अहिलेसम्म चाहिँ?
अहिलेसम्म भनेको हामीले भन्दाखेरि अब अहिले हामीसँग अब दाताहरूले दिएको जुन खाद्यान्नहरू छ होइन, हामीले खाद्यान्नहरू हामीले लगभग उपलब्ध सबै छ। तपाईँको खाद्यान्नदेखि चामलदेखि लिएर तरकारीहरू अब जुन बेसिक निड्सहरू हुन्छ नि, नेसेसिटीहरू, त्यो हामीसँग अहिले लगभग हामीले स्टोरेज गरेर पनि राखेका थियौँ। अनि दाताहरूले पनि अब लगभग त्यो सामग्रीहरू सबै उपलब्ध गरेर अहिले हामीलाई सञ्चालन गर्ने अलिक कठिनाइ चाहिँ छैन अहिले।
यो सबै युवाहरूले नै परिचालन गर्नुभएको है यो संस्था?
हजुर, एकदमै एकदमै।
भनेपछि स्थानीय सरकारहरूको अहिले केही आबद्ध छ कि छैन त्यो सञ्चालन गर्ने क्रमदेखि लिएर अहिलेसम्म?
अहिले हाम्रो स्थानीय सरकारबाट त हामीलाई केही रूपमा त सहयोग आएको छ होइन। अब त्यो किनभने कुनै पनि संस्थाहरू भनेको एउटा अभिभावक हो एउटा हाम्रो माथिल्लो निकाय जुन सरकारी निकाय होइन, हामी अब उहाँहरूकै मापदण्डमै चल्नुपर्ने हुन्छ। तर यदि यो चाहिँ के हो भने तपाईँको जुन सरकारले जुन अनाथ बालबालिकाहरू जुन बालबालिकाहरूलाई ल्याएको प्याकेजहरू छ नि, त्यो चाहिँ हामीलाई जुन उनीहरूको मौलिक अधिकारहरू हुन्छ नि, त्यो चाहिँ सुनिश्चित होस्, उनीहरूले त्यो अधिकारहरू जुन एउटा महसुस गर्न पाउन् जुन सङ्घीयताको कुरा छ होइन। सङ्घीयता भनेको जुन तल्लो वर्गको मानिसहरूलाई पनि एउटा विकासको अनुभूति हुन्छ होइन। एउटा त्यो चाहिँ स्थानीय सरकारको ध्यान आकर्षण जाओस् भन्ने मेरो संस्थाको व्यक्तिगत चाहना भनौँ न।
भनेपछि अहिले बालबालिकाहरूले त्यो अधिकार सुनिश्चित पाएको छैन यहाँनिर। अब भनेपछि स्थानीय सरकारले दिएको अधिकार कि पूर्णतापूर्वक सुनिश्चित भएको छैन यताबाट।
अब स्थानीय सरकारले अब राहतको प्याकेज त तपाईँको त्योभन्दा अगाडि 2 लाख रुपियाँ जुन यो वडा नम्बर 2 कार्यालयबाट यो व्यवस्थापनको लागि भनेर 2 लाख रुपियाँ छुटिएको छ होइन। त्यो 2 लाख रुपियाँ छुटिएको छ, त्यसको लागि चाहिँ हामीले सबै प्रक्रियाहरू पुरा छ होइन। तर अहिलेसम्म किन हो सरकारी निकायमा किन यो ढिला सुस्ती भएको होइन, त्यसको लागि अब त्यो निकायलाई थाहा होला होइन। अब हामीले चाहिँ समग्रमा सबै डकुमेन्टहरू हामीले पेस गरेको एग्रिमेन्टहरू भएको त्यो चाहिँ लगभग राहत जुन सरकारले दिएको जुन हामीलाई व्यवस्थापनको लागि त्यो चाहिँ अहिलेसम्म हामीले प्राप्त गर्न सकिएको छैन। यो लडाइँ जस्तै भइरहेको छ, हामी लडिरहेको छौँ होइन।
भनेपछि अनि दाजु तपाईँको अब यो हाम्रो बाल आश्रममा, हाम्रो सबैको बाल आश्रममा जम्मा बालबालिकाहरू कतिजना छन् त अहिले?
उठ्यो त्यो कतिजना।
अहिले हाम्रो बालबालिकाहरू 6 जना हुनुहुन्छ होइन। त्यसमा एकजना हाम्रो मेम हुनुहुन्छ होइन, जसो यमुना बुढाथोकी, उहाँ चाहिँ यहाँ रेखदेख गर्न जुन बाल बच्चाहरूलाई पालन पोषणको लागि होइन उहाँ कर्मचारी खट्नु उहाँको छोरीसहित हामी अहिले 7 जना बालबालिकाहरू छौँ।
हुन्छ, धन्यवाद दाजु, तपाईँले यो सानो यस्तो अब सङ्कटको समयमा पनि हामीलाई केही धारणाहरू भन्नुभयो। र आज हामी दर्शकवृन्दहरू, आज हामी लीयो क्लब दमकगोल्ड र बेलडाँगी युथ क्लबबाट आज सामान्य केही दिनको लागि खाद्यान्न वितरणको लागि आज हाम्रो बाल आश्रम आएको थियौँ। र त्यसै सन्दर्भमा आज सानो स्थानीय सरकारको जागरुकता कतिको छ त हाम्रो बाल आश्रममा भन्ने कुरा पनि उहाँसँग हामीले लियौँ। स्थानीय सरकारमा ढिलासुस्ती भएको पनि सामान्य रूपमा देखिएको छ। सम्बन्धित निकायमा ध्यान आकर्षण जाओस् भन्ने हामी अब यहाँबाट भन्न चाहन्छौँ, किन यस्तो भइरहेको छ भन्ने कुरामा। र छिटै नै स्वास्थ्य सम्बन्धीको विभिन्न सामग्री साथै यस हाम्रो बाल आश्रमलाई पनि अब स्थानीय सरकारले सँगै लिएर जाओस् भन्ने हार्दिक शुभकामना र आशा साथ आज हजुरहरू सम्पूर्णलाई यति नै भन्दै हामीहरू आज हाम्रो टुङ्ग्याउन चाहन्छौँ भन्दै दाजुलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् त एकदमै खुसी लागेको छ होइन। तपाईँहरू जस्तो युवा मान्छेहरू जुन एउटा सामाजिक रूपान्तरणको लागि होइन जुन तरिकाले राहत एउटा प्याकेज लिएर आउनुभयो होइन, बेलडाँगी युथ क्लब र हाम्रो लीयो क्लब संयुक्तबाट हामीलाई जुन एउटा यो सङ्कट परिस्थितिमा होइन केही हामीलाई पनि यो सङ्कटको मार झेल्नु नपरोस् भनेर केही खाद्यान्न सामग्रीहरू होइन केही अब ल्याएर हामीलाई अलिकति हाम्रो दुःखको हाम्रो घाउमा अलिकति मलम लाउने प्रयत्न गर्नुभयो। त्यसमा तपाईँहरूलाई हृदयदेखि एकदम हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै तपाईँहरू सामाजिक रूपान्तरणको लागि धेरै धेरै हदसम्म अगाडि बढ्नुहोस्, त्यसको लागि म एकदमै।